हिट नेपाल, जो हिट तोही फिट।
प्रस्थान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम हाम्रो कार्टुन्स क्रुको तर्फबाट एकदम न्यानो अभिवादन। अभिवादन। अनि वेल यो सङको गीत चाहिँ, ए सङको गीत रे, यो मुभीको गीत चाहिँ होइन राम्रो राम्रो थियो होइन त, भन्नुपर्दा युनिक खालको थियो। अब जे होस्, सुरुमा त हामीले गीत सुन्यौँ होइन, अनि उहाँ दाइहरूले एप्रोच गर्नुभयो, अनि यो मुभीको सङ हो अनि जे होस् त्यो उसरी भट्टाइरहेछ त्यहाँबाट। वेल अब सुरुमा चाहिँ पहिला हामीले गीत सुन्यौँ, गीत सुन्दा त्यहाँ एउटा कस्तो भन्छ युनिक पनि राम्रो टाइपको थियो कि। अब उहाँ दाइले अघि गाउनु भयो नि त, कान्छी मायालु हे कान्छी मायालु you are my कान्छी मायालु, अनि सुन्यौँ। अनि त्यसपछि सुन्दाखेरि अनि हाम्रो कन्सेप्ट र कोरियो गर्ने चाहिँ सरोज हो, अनि यसको बाँकी सबै उसले यहाँबाट कन्टिन्यू गरिदिन्छ।
सर्वप्रथम सबैजनालाई नमस्ते हाम्रो कार्टुन स्कुलको तर्फबाट। अनि हाम्रो बेबी I love you टिमलाई पनि अल the best होइन। अब जेठ 18 गतेको लागि एकदम राम्रो काम भयो सबैसँगै बसेर। जस अब हामीलाई पनि एउटा राम्रो गीतमा काम गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सन्तोष दाइलाई होइन, जनक दाइलाई पनि, शिव दाई पनि। यसको अब दाइले भन्नुभएको थियो नि कति गाह्रो भयो यताउता, गाह्रो चाहिँ धेरै भयो, रिजल्टको लागि धेरै टाइम कुर्नु पऱ्यो, त्यसको लागि चाहिँ धेरै गाह्रो भयो होइन। अब कतिजनालाई त्यही कुराले अलिकति अप्ठ्यारो परेको थियो होला, त्यसको लागि चाहिँ सरी। अब डेट सरिरहेको थियो, त्यही कारणले कभर डान्स कम्पिटिसन पनि सरिरहेको थियो, त्यसमा चाहिँ हाम्रो केही गल्ती थिएन होइन, त्यो कारणले अलिकति धेरै नै उ त्यो भइरहेको थियो होइन। अनि आज अब कभर डान्स कम्पिटिसन रिजल्ट भइरहेछ, सबभन्दा धेरै खुसी चाहिँ हामीलाई लागिरहेछ, बल्ल अब ढुक्क भयो भनेर चाहिँ। जस अब मुभी चाहिँ एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला। हामीलाई पनि एकदम राम्रो लागेको छ ट्रेलर होइन, आज लन्च हुँदैछ। जस सबैजनालाई अल the best, यो टिमलाई नै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you so much cartoon क्रुजलाई। र कभर डान्स कम्पिटिसनमा फर्स्ट हुने टिमको उद्घोष गरौँ होला है डाइरेक्टर साहबहरू सबै तपाईँको अनुमति लिएर उहाँहरू आउनु भएको छ, बोलाइएछ है। कभर डान्स कम्पिटिसन कान्छीमा।
सबैजनालाई नमस्ते, उपस्थित हुनुभएको अग्रज दाईहरू, पत्रकार साथीहरू, एकजना खोइ हेरिरहेको बसेर रहेछ, त्यसलाई पनि thank you है, यति धेरै म्यानेजमेन्ट राम्रो गरिदिएकोमा। धेरै चिज एनाउन्समेन्ट गर्नुपर्दो रहेछ, कति कुराहरू चाहिँ थाहा नभएको कुराहरू। यो I want to say गीत मैले गाएको थिएँ, यसमा म्युजिक डिरेक्ट पनि मैले गरेको थिएँ। छोटो अलिकति सुनाइदिन्छु म। I want to say you my darling, I love you, you are my कान्छी मायालु। I want to say you my darling, I love you, you are my कान्छी मायालु। मैले गीत गाउँदाखेरि ताली बजाएन भने चाहिँ उसको पत्रकारिता नष्ट हुन्छ है। कान्छी मायालु हे कान्छी मायालु, you are my कान्छी मायालु। Thank you सबैजनालाई है। यो स्टोरी मैले लेखेको थिएँ है, अनि जनक सरसँग कन्सल्ट गरेको थिएँ। हामी एकदम शुभम दिनमै भेटेको थियो, क्रिसमस थियो है सर, क्रिसमस डे थियो त्यतिखेर होइन। अब स्टोरीको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिल्यै वार्निङ दिइसकेको छ शिव सरले चाहिँ, धेरै एक्साइटेड भएर चाहिँ नबोल्नु भनेर होइन। तैपनि अब मलाई कस्तो भन्न मन लागिसक्यो कि होइन, अलि म खुलेर भन्न सक्छु अलिकति। एउटा बच्चालाई छ नि आमाले माया गर्नुपर्छ कि अटोमेटिकली माया हुन्छ त्यसमा? डेफिनेटली है। यस्तो खालको चिजहरू समावेश गरेर बनाएको फिल्म हो यो बेबी I love you होइन। चाहे जेसुकै होस् म साइरालाई के पनि हुन दिन्न, चाहे जेसुकै होस् साइराले मलाई के पनि हुन दिँदैन। यस्तो खालको लभ परिवेशमा बनेको बेबी I love you हो र नयाँ प्रोजेक्ट हो होइन। साँच्चीकै म एकदम लोभी छु कि के कुरामा थाहा छ, मायाको कुरामा लोभी छु कि। तपाईँको माया, तपाईँको सपोर्ट्स यो टाइममा हाम्रो लागि एकदम अमूल्य हुनेछ र त हजुरहरूको माया, हजुरहरूको सपोर्ट म सन्तोष खड्की र मेरो बिबिआइएलयु टिमको लागि अक्सिजन बराबर हुनेछ। धन्यवाद।
Thank you so much सन्तोषजीलाई। अब पूजा तिवारी नायिकाको पनि कुरा सुनौ होला।
Thank you. And thank you सबैलाई, हजुरहरूले सपोर्ट गर्नकै लागि यहाँ आइदिनु भयो होइन, हाम्रो अगाडि हुनुहुन्छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अब मुभीको कुरा त हामी सबैजनाबाट सुनिसक्यौँ, सबै सरहरूले भनिसक्नुभयो, डिरेक्टर प्रड्युसरले, हाम्रो हिरोले भनिसक्नुभयो। मुभी यही सबै कुरामा आधारित छ र एकदमै राम्रो बनेको छ। आधा आधी त ट्रेलर हेरेर पनि थाहा पाइसक्यो होइन, लगभग 25% जति त थाहा पाइसक्यो नि त। अब बाँकी चाहिँ हामी मुभी डाइरेक्ट हलमा गएर हेरौँ। मुभी अति नै राम्रो बनाएको छ, मेहनत गरेको छ, सबैजनाको एकदम इक्वलै छ मेहनत पनि। त्यही भएर अब आज जसरी यहाँ आएर यहाँ प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु भयो, अब हलमा पनि गएर यसरी नै प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु होला। Thank you.
Thank you so much पूजाजीलाई। र मैले कार्यक्रमको सुरुमा पनि
हिट नेपाल, जे हिट त्यही फिट।